खड्काजी। मेरा नाम है सिंचन लोहारा, मैं पूरा 5 साल का हूँ। हमारा 20 साल का तो हमेशा कभी नहीं देखा। हाय नोबिता, अगर तुमने होमवर्क नहीं किया तो मैं तुम्हें गैजेट नहीं दूंगा।
Are you following me? मलाई कसैले फलो गरेको मन पर्दैन। अप्पल पप्पल चप्पल चा, टोयलेट्स में सुन लो मेरी बात।
Mickey Mouse. Nobita, क्या तुम मुझसे नाराज हो? म तिम्रो हरिबहादुर।
अरे मेरे यार, मेरे भाई, क्या करो यार?
पिका पिकाचु।
मुझे यहाँ आकर बहुत अच्छा लग रहा है। डिङ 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 डिङ।
आह, काउले बुढी हो, एक्सर्साइज त गर्नै पर्यो नि बाबु।
डोरेमोन डोरेमोन प्लीज ग्याजेट दे दो। जियान, कहाँ जा रहे हो?
सुनो बेटा, क्या तुम ठीक हो? बड़ी भाई, बड़ी भाई।
मैं ध्यान रखूंगा, तुम लोग बिंदास जाओ। मैं हूँ जियान।
मरेर गए नि नतोडिने बन्धन माया हो।
जन्म है जन्म पुनर्जन्म म फेरि जन्म।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। हामी यति बेला सुर्खेतमा छौँ। सुर्खेतमा पनि एउटा विशेष त विभिन्न आवाज निकाल्ने एउटा प्रतिभावान व्यक्ति हामीले तपाईँहरूमाझ उपस्थित गराएका छौँ। दर्शकवृन्द, अहिले विशेष त टिकटक यस्तो प्लेटफर्म बनेको छ कि विभिन्न कला प्रतिभा भएका ले चाहिँ टिकटकमा आफ्नो कलालाई देखाउने गर्नुभएको छ। हामीले एउटा कलाले भरिनु भएको, गलाले भरिनु भएको भन्दा पनि उहाँसँग यस्तो कला छ जुन विभिन्न काटुनका आवाज उहाँले गर्दै आउनुभएको छ। त्यस्तो आवाज छ जुन अहिले बच्चाहरूले एकदमै रुचाउने, बच्चाहरूले एकदमै हेर्ने भनेकै कार्टुन हो। कार्टुनलाई धेरै रुचाउने भएको हुँदा हामीसँग परिचय उहाँ आफैले दिनुहुनेछ। आउनुहोस्, हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। हजुरको परिचय भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ विदुषी बम हो। हजुर, अनि म चाहिँ अहिले चाहिँ 12मा पढ्छु अनि घर चाहिँ मेरो कोहलपुर, तर बस्ने चाहिँ सुर्खेत।
सुर्खेतमा बस्दै आउनुभएको छ, कोहलपुरमा घर छ होइन? टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक त मैले त्यही लकडाउन स्टार्ट हुने बेला चैत्रको 10 गतेदेखि स्टार्ट गरेको थिएँ अनि त्यहीदेखि स्टार्ट गरेको। अनि त्यो टाइम पासको लागि मात्र गरेको थिएँ, यस्तो अब त्यो भाइरल हुने अनि धेरै फलोवर्स बनाउने त्यस्तो सोच थिएन। त्यही टाइम पास रमाइलो गर्ने अनि माइन्ड फ्रेस गराउनलाई चाहिँ चलाएको, अहिलेसम्म चलाउँछु, त्यो एक्टिभ नै छु।
भनेपछि अहिले लकडाउनको समय पनि तपाईँलाई एकदम धेरै फाइदा भयो। हामीसँग विदुषी बम हुनुहुन्छ। आउनुहोस्, हामी उहाँको विशेष त हामी तपाईँसँग आज कस्तो आवाज बनाउनुहुन्छ, के को आवाज गराउनुहुन्छ भन्ने विषय तपाईँको माझमा राख्न गइरहेका छौँ। आज विशेष त दर्शकलाई पनि खुल्दुली लाग्न सक्छ, विदुषीले कस्तो खालको चाहिँ ट्यालेन्ट रहेछ, कस्तो प्रतिभा रहेछ, कस्तो आवाज गराउनुहुन्छ भन्ने होला। त्यसै विषयमा रहेर विशेष त तपाईँको एकदम टिकटकमा भाइरल भएको भिडियो कुन आवाज थियो?
सुरुमा चाहिँ मैले यत्तिकै भन्नाले अब खासै सबैले थाहा पाउँदैन भनेर त्यो थाहा पाउनेवाला आवाज मात्र गरेको थिएँ। हरिबहादुरको, महजोडीको हरिवंश आचार्य हुनुहुन्छ, उहाँको आवाज, त्यो हरिबहादुरको क्यारेक्टर निकालेको थिएँ।
हजुर।
अनि सुरुमा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ खड्काजीको सिकेको थिएँ। अनि खड्काजीको सिक्दाखेरि मैले त्यहाँ खड्काजीमा अरू दुई तिनवटा कार्टुन क्यारेक्टर पनि मिसाइदिएको थिएँ। त्यो भिडियो त्यति भाइरल भएको थिएन अनि लागेको थियो छोडिदिउँ अब यसमा हुँदैन भन्ने लाग्यो। अनि नेक्स्ट टाइम मैले हरिबहादुरको हाल्दाखेरि चाहिँ 4000 जति लाइक्स आएको थियो। अनि त्यसपछि फेरि सोचेँ एकचोटि, अनि एकजनाले फेरि नेगेटिभ कमेन्ट गर्यो क्या, फेक साउन्ड हो तेरो साउन्ड होइन भने यसरी भन्यो। अनि त्यहाँबाट मलाई एकदम रिस उठ्यो क्या, आफूले त्यत्रो प्र्याक्टिस गरेपछि आवाज निकालेपछि त्यो त्यस्तो भन्दाखेरि चित्त दुख्यो। अनि त्यसैलाई ऊ एउटा च्यालेन्ज गर्छु भन्ने हिसाबले अनि हरेक जुन जुन आउँथ्यो मलाई आवाज, कति 19-20वटा आउँछ, अनि त्यसबाट मैले 15-11वटा जति आवाज यत्तिकै निकालेर फेक साउन्ड फेक साउन्ड भनेर बनाइदिएको थिएँ। त्यसमा चाहिँ लगभग 75,000 जति लाइक्स आएको थियो। त्यहाँबाट चाहिँ धेरैले चिनेको मलाई।
ए, विशेष त तपाईँलाई एकदमै मनपर्ने तपाईँका सबै आवाज हामी विशेष त अझै कुराकानी भन्दा पनि तपाईँको त्यो आवाज पुरै सुन्नेछौँ र हाम्रो दर्शक माझ राख्ने पनि छौँ, राखिदिनु पर्यो है त।
हजुर। हजुर, कुन चाहिँ सुन्नुहुन्छ?
हजुरलाई जुन जुन सबै कन्टिन्यू जुन मनपर्छ त्यही नै राखिदिनु।
टलक्कै टल्कन मन लाग्यो मलाई त। जुत्ता टलक्क नटल्काइसम्म त जुत्ता लगाएको मजै आउँदैन। अप्सरा, तिमी किन यति मलाई दुःख दिन्छौ के?
मेरो नाम पनि अप्सरा भएको हुनाले खड्काजी बोल्नु भएको छ। अब अर्को आवाज राखिदिनु है त।
अर्को चाहिँ हरिबहादुरको क्यारेक्टरको गराउँछु म।
हुन्छ।
मेरो नाम हरिबहादुर।
यति नै।
उहाँले विभिन्न खालको आवाज बनाउनुहुन्छ। जस यस्तो प्रतिभा भएको छोरी जन्माउन पाउँदा बुवा मम्मीलाई खुसी पनि लाग्छ होला सायद, होइन? अरू पनि जस्तै कार्टुनहरूको।
अरू कार्टुनहरूमा चाहिँ सिङच्यान मलाई एकदम मेरो आवाजसँग मिल्छ, सिङच्यानको चाहिँ यस्तो।
अरे वाह, आज कहाँ जा रहे हैं मॉम? देखो हिमावारी मुझे बहुत मार रही है, बहुत सताती है।
त्यसपछि अर्को
अर्को चाहिँ डक्टर झट्काको ओ मेरो यार मेरो भाइ क्या करे हो यार गर्छ। अनि अर्को नोबिताको चाहिँ डोरेमोन प्लिज ग्याजेट दे दो, अगर तुमने ग्याजेट नहीं दिया तो जियान और सुनियो मुझे मारेंगे भन्छ। अनि डोरेमोनको चाहिँ
नोबिता, अगर तुमने होमवर्क नहीं किया तो मैं तुम्हें गैजेट नहीं दूंगा।
अनि अरू अरू धेरै पनि छ, खासै याद आइरहेको छैन।
जस्तै हुन्छ नि, तपाईँले यो आवाज बनाइरहँदा तपाईँको घर फ्यामिलीले कतिको सपोर्ट गर्नुहुन्छ?
खासै पहिला चाहिँ त्यस्तो केही त्यो हुन्छ नि, अब निकाले त हो सबैले निकाल्न सक्छ भन्ने जस्तो हुन्थ्यो, तर जब अब सबैले दुनियाँले चिन्यो होइन, अनि अब ठुलो ठुलो अनि क्रिएटरहरू जुन टिकटक क्रिएटरहरू हुनुहुन्छ उहाँहरूले पनि कमेन्ट गर्नुभयो कि धेरै राम्रो, सो ट्यालेन्टेड, यस्तै यस्तै। अनि त्यो देखेर पनि अनि पछि फ्यामिलीमा देखेँ त त्यो अब घरकै मान्छे भनेर त्यति ठुलो फिल नहुने रहेछ, तर सबैले हेर्दाखेरि चाहिँ अरूहरू चाहिँ एकदम राम्रो है, धेरै कममा हुन्छ यस्तो ट्यालेन्ट भन्ने टाइपको कमेन्ट आएको थियो। अनि त्यो खुसी लाग्छ। अनि त्यही हो।
भनेपछि नै हुन्छ नि, जब तपाईँको भिडियो भाइरल हुन थाल्यो, जब तपाईँलाई चाहिँ तपाईँको नामै उ गरेर ल फलानु यतिसम्मको ट्यालेन्ट छ, यस्तो भोइसहरू निकाल्न सक्छ भन्दाखेरि टिकटकमा तपाईँले कहिलेकाहीँ खुसी भएर बाबा मम्मीलाई ल यति फलो आयो होइन, यति चाहिँ लाइक आयो, भ्युज यति आयो भनेर देखाउँदा बाबा मम्मीको त्यो प्रतिक्रिया कस्तो आउँछ?
हजुर। अब मनमा नै लाग्छ होला, त्यति देखाइसिन्न। अरूहरूलाई चाहिँ भनिसिन्छ कहिलेकाहीँ मेरो छोरी यस्तो आउँछ अनि ऊ यति भाइरल भएको छ अनि धेरै किसिमको आवाज निकाल्छ अनि आफ्नै कन्टेन्टमा केही न केही हँसाउने भिडियो बनाएर हुन्छ, अनि प्राउड फिल त हुन्छ होला होइन। अनि अफिसमा पनि भन्छ अरे बाबाको कतिपय कर्मचारीहरूले तपाईँको छोरीलाई देखेको उ गरेको, अब त्यो अलिअलि प्राउड फिल गरेको छु जस्तो नि भन्ने, तर धेरै नदेखाउने क्या, त्यस्तो
नदेखाउने, छोरी फुरुङ्ग हुन्छ कि भनेर होला।
बिग्रिन्छ भन्ने टाइपको त्यस्तो सोच छ, त्यही भएर।
ए कहिलेकाहीँ हुन्छ नि तपाईँ टिकटकमा लाइभ बसिरहँदा, टिकटकको भिडियो बनाइरहँदा चाहिँ ल तपाईँले चाहिँ धेरै पढ्न पर्छ है, त्यो धेरै गर्नुहुन्न भन्ने कहिलेकाहीँ आउँछ कि नै त्यस्तो?
त्यस्तो त्यति आउँदैन, किनभने पढाइ पनि मेरो एकदम राम्रो छ, ह्युम्यानिटिजमा पढ्छु, त्यो फ्याकल्टीबाट अनि एकदम राम्रो स्टुडेन्ट भनेर चिनेको छ, अनि स्कुलमा सबैले एप्रिसिएट गर्नुहुन्छ राम्रै छ भनेर। अनि घरमा पनि त्यही खुसी नै हुनुहुन्छ, त्यति अब भन्नाले धेरै धेरै त्यही चलाइराख्ने पनि होइन, त्यो अब आफ्नो काम पनि गर्ने यता पनि म्यानेज गर्ने, अनि त्यही भएर त्यस्तो खासै केही भन्दैन कसैले।
भनेपछि हामी फेरि तपाईँको आवाजलाई नै जोड्नेछौँ होइन।
हजुर।
तपाईँले एउटा डायरीमा आफूलाई कति जति भोइस आउँछ, कतिजनाको चाहिँ कार्टुनदेखि लगेर नेपाली कलाकारहरूको आवाज कतिजना जतिको आउँछ भन्ने लिस्ट बनाउनु भएको छ नि, त्यो लिस्ट हामीलाई सरसर्ती सुनाइदिनु पऱ्यो, हामीलाई मात्रै होइन, विशेष त तपाईँलाई हेर्ने दर्शकलाई है।
हजुर। ए हुन्छ। मलाई चाहिँ साम्राज्ञी आर्यल शाहको आउँछ, उहाँ एक्ट्रेस हुनुहुन्छ होइन, अनि उहाँको are you following me, मलाई कसैले फलो गरेको मन पर्दैन यसरी भन्नुहुन्थ्यो, त्यो एउटा फिल्मको थियो।
हजुर,
अनि त्यसपछि ए
अलि लामो लामो राखिदिनुहोस् है डाइलग।
तँ त हेट गर्न पनि लायक छैनस्, तँसँग लाइफमा कहिल्यै भेट नहोस्। धेरै डायलगहरू याद हुँदैन, त्यो आवाज मात्र आउँछ।
आवाज हो,
हजुर। अनि अर्को चाहिँ काउली बुढीको हल्का सिकेको थिएँ, त्यति राम्रोसँग आउँदैन तर ट्राई।
तैपनि ट्राई गर्नुहोस् न,
हजुर। काउली बुढीको चाहिँ मलाई त चिया एकदमै मन पर्यो कि तपाईँलाई मन पर्यो, यसरी अलि प्र्याक्टिस भएको छैन, तर मैले एक टाइममा ट्राई गरेको थिएँ।
प्र्याक्टिस गर्दै हुनुहुन्छ।
हजुर, प्र्याक्टिस गर्दै थिएँ। अनि त्यसपछि अर्को चाहिँ मिकी माउसको पनि आउँछ, हो हो मैं हूँ मिकी माउस हो हो गर्ने चाहिँ त्यो चाहिँ हल्का। अनि सुजुकाको
नोबिता, क्या तुम मुझसे नाराज हो?
त्यो, अनि सुनियोको आमाको एकचोटि सिकेको थिएँ,
मेरा बेटा सुनियो बहुत अच्छा है, आपको पता नहीं है नोबिता की मॉम।
अनि सिन्जोको हल्का त्यो गीतहरू याद छ।
पहाड़ों के ऊपर जंगल के पार, देखो कौन अपने शहर आया यार।
सिसिमानुको हल्का,
मैं घर का ध्यान रखूंगा, तुम लोग बिंदास जाओ।
जियानको मैं हूँ जियान, मैं हूँ बडा ताकतवर एकैछिन। अनि अर्को चाहिँ निन्जा हतौडीको डिङ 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 डिङ, मुझे यहाँ आकर बहुत अच्छा लग रहा है, डिङ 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 डिङ। अनि त्यसपछि हाम्रो किमन भन्ने कार्टुन छ, त्यसको चाहिँ अप्पल पप्पल चप्पल च टोयलेट्समा सुन लो मेरी बात। अनि त्यसै गरी जियानको आमाको जियान कहाँ जा रहे हो। अनि त्यसपछि हाम्रो डोरेमनको भयो घसिटा रामको चाहिँ यस्तै भन्छ।
उड़ी बाबा, हमारा 20 साल का तजुर्बा में ऐसा कभी नहीं देखा। हाय।
अनि पिकाचुको चाहिँ हल्का त्यो एकदम मिठो स्वर चाहिन्छ है पिकाचु भन्दाखेरि।
पीका पीका पी पिकाचू।
खासै आउँदैन, प्र्याक्टिस गरिराख्यो भने चाहिँ स्वर निखारिँदै जान्छ। अनि म धेरै पछि आज गरिरहेको छु, तर घाँटी हल्का सुक्या जस्तो भइरहेछ,
ल ल,
आवे नि हरिबहादुर।
प्र्याक्टिस गरिराखेको छु।
धुर्मुसेको आउँछ कि नै?
धुर्मुसेको आउँदैन होला, मलाई भन्नुभएको थियो धेरैले प्र्याक्टिस गर्ने भनेर, आवाज निकाल्नु भनेर। एकजना मेरो साथी छ काजल कार्की भन्ने, ऊ पनि एकदम भाइरल छ टिकटकमा, अनि उसको आवाज हल्का आउँछ,
खै गर्नुहोस् न।
Have a nice day गर्छ कि उसले। अनि उसको आवाज एकचोटि निकालेको थिएँ मैले। अनि अरू उसले उसँग मैले एकचोटि कोल्याप्स पनि गरेको छु। अनि उसको आवाज चाहिँ एकदम स्विट छ कि, अनि यसरी गर्छ होइन, अनि त्यसरी have a nice day गर्छ, त्यति आउँछ मलाई।
तपाईँको टिकटकमा फाइदा कति भयो तपाईँलाई? साथी भेटघाटदेखि लगेर कुराकानीदेखि लगेर के कति?
अब फाइदा भन्दाखेरि पनि एउटा नयाँ चिनजान भयो, साथीहरू धेरै बनाउन पाइयो, नयाँ मान्छेहरू भेटियो, अनि त्यसपछि अनि एउटा छुट्टै आफ्नो अर्कै फ्यामिली पनि बन्यो। अनि त्यहाँबाट धेरै अब पपुलर क्रिएटरहरूसँग पनि फ्रेन्डसिप गर्न पाइयो, अनि कुराकानी हुन थाल्यो, फ्रेन्ड्स हुन थाल्यो, कोही दाइ दिदी हुन थाले। अनि त्यसपछि हामी त्यहाँबाट नि केही कुरा नयाँ कुरा सिक्न थाल्यौँ होइन, उहाँले यस्तो बनाउनुहुन्छ, मैले नि अहिले यस्तो ट्राई गर्नुपर्छ कि भनेर त्यस्तो मोटिभेसन पनि आउँथ्यो, धेरै कुरा सिकियो। अनि त्यस्तै हो।
तपाईँ एउटा आवाज मात्रै नभएर स्वर्गीय रानीको पनि भिडियोहरू बनाउनुहुन्छ होइन?
हजुर।
एकजना को हुनुहुन्छ टिकटकमा, मलाई नाम ठ्याक्कै याद भएन, उहाँलाई चाहिँ ड्युट गरेर तपाईँले राजा र रानीको होइन, स्वर्गीय राजा रानीको चाहिँ सेम त्यो फेस, उहाँ फुल होइन, यहाँ गुलाबको फुलदेखि लगेर त्यस्तो टिकटक बनाउनुहुन्छ।
हजुर। हजुर। हजुर, त्यहाँ चाहिँ दुईजना दिदी हुनुहुन्छ, उहाँहरू पनि टिकटकमा त्यो क्विन लुक्स बनाउनुहुन्छ। एकजना चाहिँ सलिना बुढाथोकी भन्ने दिदी हुनुहुन्छ, अर्को चाहिँ अञ्जना द्विवेदी भन्ने हुनुहुन्छ।
हो
अनि उहाँ दुईजनाले बनाउनुहुन्छ। अनि अर्को चाहिँ टिकटकमा त्यहाँ राजा भन्ने वीरेन्द्रको लुक गराउने एकजना दादा हुनुहुन्छ, उहाँसँग राम्रो कनेक्सन छ हाम्रो।
हो
उहाँको नाम चाहिँ योगेश भट्टराई हो, उहाँ इटरीबाट हुनुहुन्छ, उहाँसँगै बनाउँछु म प्रायः।
हो, योगेश ए त्यो तपाईँले त्यो रानीको चाहिँ भिडियो बनाइरहँदा त्यो कतिको तपाईँलाई त्यो प्रतिक्रिया कस्तो आउँछ? कमेन्ट्सहरू के लेखिन्छ त्यहाँ?
कमेन्ट्सहरू सुरु सुरुमा चाहिँ अब पहिला मैले त्यस्तो सोचेर बनाउँछु भन्ने सोच थिएन होइन, टिकटकमा अब म रानीकै लुक बनाउँछु भन्ने थिएन। तर सुरुमा चाहिँ म जहिले कमेडी भिडियोजहरू बनाउँथेँ, मेरो त्यो सोच नै कमेडी कन्सेप्ट थियो, अनि त्यो त्यस्तै बनाउँछु भने। तर एकचोटि के सोचेँ भने अब कति कमेडी बनाउने है, हेर्दा हेर्दा पनि बोर भयो होला नि, केही नयाँ चाहिँ गराउनु पऱ्यो भन्ने सोचाएँ। अनि त्यसपछि मैले यत्तिकै हुकुम बक्सियोस् भन्ने गीत छानेँ, किनभने आफू ठकुरी भएपछि एकचोटि ठकुरी गीतमा बनाइदिउँ न त के हुन्छ भन्ने फिल भयो। अनि त्यसपछि हुकुम बक्सियोसको त्यो छाने गीत, अनि मसँग त्यस्तो केही लुगा पनि थिएन, अनि यत्तिकै दोपट्टा ओढेर अनि लुगाइमाथि त्यत्तिकै, अनि हेयर स्टाइल प्रायः लुक्सहरू चाहिँ मैले त्यही पुरानो क्विन लुक्स जस्तै रिलेटेड गराउन खोजेको थिएँ। अनि एक दिनमा चाहिँ जम्मै 26, 35 यस्तै 50 जति लाइक आएको थियो। अर्को दिन चाहिँ हल्का हल्का गर्दै भाइरल हुँदै गयो। अनि धेरै भाइरल भइसकेपछि चाहिँ धेरैको प्रतिक्रिया के आयो भने कसैले हाम्रो राजकुमारी जस्तो, श्रुति शाह जस्तो भन्नुभयो, कसैले कसैले हाम्रो रानी ऐश्वर्या जस्तो भन्नुभयो, कसैले कोमल राज्यलक्ष्मी शाह भन्नुभयो होइन। त्यस्तै त्यो प्रतिक्रियापछि एक दुईवटा अझै बनाइदिउँ कि भन्ने फिल आयो। अनि त्यसपछि मैले बनाउँदै गएँ।
अनि बनाउँदा बनाउँदै अनि त्यसपछि सबैले क्विन भन्न थाले, धेरै नेगेटिभ कमेन्ट्स पनि आउँथ्यो। अनि कतिको कतिमा त मैले कमेन्ट्सको रिप्लाई गर्नै छोडिदिएको थिएँ, डर लाग्थ्यो अनि नराम्रो पनि लाग्थ्यो। अनि कतिसम्म चाहिँ अब चाहिँ म बनाउँदिनँ है अब यो लुकमा भन्ने लाग्यो। त्यसपछि फेरि कतिसम्म शान्त भइसकेपछि फेरि सबैले रानी लुक बनाऊ भन्ने प्रतिक्रिया आयो क्या। अनि अब पोजिटिभ कमेन्टमा बढी फोकस गर्नुपर्छ भन्ने ध्यान गयो, अनि त्यही बनाउँदै गएँ। अनि सबैले राम्रो छ भन्नुभयो, अनि त्यहीबाट।
हुन्छ नि कहिलेकाहीँ यस्तो नराम्रो कमेन्टहरू आइरहँदा होइन मैले त यो टिकटक नै चलाउँदैन, टिकटकले गर्दा मलाई चाहिँ बहुत नराम्रो कमेन्ट आयो, यो कमेन्टले गर्दा घर फ्यामिलीले पनि टिकटक नचला कि भन्छन् कि भन्ने पनि कहिलेकाहीँ मनमा सोच आउँछ नि, त्यस्तो भयो कि भएन कहिलेकाहीँ?
हजुर हजुर हजुर, त्यो भयो, त्यो धेरै पटक भयो। अब नेगेटिभ कमेन्ट्स पनि यति नराम्रो कमेन्ट्स आउँथ्यो कि त्यो हेर्न पनि नसक्ने, बोल्न पनि नसकिने किसिमको आउँथ्यो। अनि त्यो बेला चाहिँ मामुले र बाबाले चाहिँ छोडिदेऊ, तिम्रो टिकटक चाहिँ तिमीले चलाउने कुरा होइन भने जस्तो गर्छ क्या। अनि त्यसपछि तिमी चाहिँ अलि राम्रो कुरामा डिजर्भ गर्छौ, अनि टिकटकमा धेरै त्यस्तै नेगेटिभ खालको मान्छे पनि छन्, पोजिटिभ पनि छन् तर कम मात्रामा छन्। अनि तिमी कसरी आफ्नो त्यो ब्रेनलाई होइन कन्ट्रोल गर्ने, कतिलाई तिमीले रिप्लाई गर्दै जान्छौ, छोडिदेऊ भन्छ थियो।
कम मात्रा।
अनि मैले पनि हुन्छ छोडिदिन्छु भने जस्तो भएको थियो। तर फेरि अर्को दिन सोचेँ होइन, यत्रो फलोवर्स बनाएको छ, यति मिहिनेत गरेर फेरि यहाँसम्म आएको छ, फेरि यो फलोवर्स कोही कोही फलोवर्स त अति नै माया गर्ने के। अनि फेसबुकमा पनि कनेक्ट भएर दिदी म तपाईँको धेरै ठुलो फ्यान अनि भनेर धेरै आउँछ क्या।
एकदम हो।
अनि फेसबुकमा पनि धेरै परिचय भइसक्यो। अनि त्यस्तो तिनीहरू देखेर पनि माया लाग्ने। अनि त्यही भएर मैले होइन छोड्नु हुँदैन, अब चाहिँ जे भए पनि नेगेटिभ त जहाँ पनि हुन्छ होइन, घर वरिपरि त हुन्छ, अब टिकटक त अब नचिने मान्छे भनेर अनि छोडिदिएँ। त्यसपछि त्यही हो, जेसी जिसकी सोच भन्दै अगाडि बढ्ने।
भनेपछि अहिले तपाईँको फलोवर्स कतिजना हुनुहुन्छ?
अहिले मेरो फलोवर्स लगभग 12,000 भन्दा अलिक बढी छ, अनि लाइक्स चाहिँ 1.1 मिलियन्स पुगेछ।
ए, भनेपछि अब पछि हुन्छ नि टिकटकमा अझै अझै यो तपाईँले जति आवाज गराउनुहुन्छ त्योभन्दा अझै नयाँ सिकेर टिकटकका तपाईँका दर्शकहरू हुनुहुन्छ, माया गर्ने जतिसुकै हुनुहुन्छ, उहाँहरूलाई फेरि नयाँ तपाईँको भोइसमा केही देखाउने इच्छा छ कि छैन?
छ, त्यो त छ, किनभने जति जति सिक्दै गयो अझै मान्छेले यसलाई त सबै आउँछ है भने जस्तो त्यो प्रभाव पर्दो रहेछ। अनि अरू पनि सिक न भनेर कमेन्ट सेक्सनमा नेक्स्ट टाइम यो गर्नु होला, नेक्स्ट टाइम यो गर्नु होला भनेर डिफ्रेन्ट मान्छेहरूको आवाज निकाल्नु होला भनेर गर्नुहुन्छ होइन। तर त्यसमा बढी टाइम लाग्छ क्या, घाँटी कहिले काहीँ दुख्छ। एकचोटि त मेरो आवाजै ननिक्लिने भइसकेको थियो, घाँटी सुक्ने भएको थियो क्या, किनभने धेरै प्र्याक्टिस गरेर गाह्रो हुने भएको कारणले त्यस्तो भएको थियो।
त्यति प्र्याक्टिस गर्दा।
अनि त्यसपछि छोडिदिउँ कि जस्तो पनि लागेको थियो, फेरि बिचबिचमा अनि ट्राई पनि गर्छु कहिलेकाहीँ।
अब
आजभोलि चाहिँ त्यो गराउँदैन, अनि सबैलाई भ्लग्सहरू एकदम मनपर्ने भएकोले भ्लग्सहरू, मिनी भ्लग्सहरू बनाउँछु त्यही।
कहिलेकाहीँ त्यो तपाईँले अब घरका फ्यामिली भाइहरूलाई हुन्छ नि मम्मीहरूलाई कमेडीबाट बोलाइराख्नु भएको हुन्छ कि त्यो भिडियो एडिट गर्नुहुन्छ कि पहिल्यै बनाउनुहुन्छ कि के छ, कसरी बनाउनुहुन्छ?
हजुर, त्यो भ्लग्सहरूमा चाहिँ प्रायः मैले पहिला चाहिँ सुट गर्छु, के के भयो दिनभरिमा सुट गर्छु, अनि त्यसपछि जे भएछ त्यसलाई चाहिँ अलि रमाइलो पाराले आवाज निकालेर बनाउँछु।
हो, मैले हेरेको थिएँ तपाईँको होइन।
हजुर,
अब हामी अन्तिममा आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टिकटक यदि ब्यान्ड भयो नेपालमा भने जतिसुकै एकदमै धेरै भाइरल भएका टिकटक युजरहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही समस्या पर्छ होला होइन। यदि ब्यान्ड भएछ भने के गर्नुहुन्छ?
अब लाइफमै अब कति कुरा नराम्रो भइरहेको हुन्छ होइन। टिकटक त हो एउटा प्लेटफर्म जहाँ आफ्नो प्रतिभा देखाउन सकिन्छ, तर त्यो बाहेक पनि अरू पनि छ, युट्युबहरू पनि भयो होइन।
हो हो।
अनि त्यही मात्र झुन्डेर बस्ने पनि भएन, अरू पनि नयाँ अब अपर्च्युनिटीहरू आउँछ लाइफमा, के कहिले के हुन्छ, कहिले राम्रो नराम्रो भइरहेको हुन्छ, तर जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचेर सायद म पनि त्यति छोडिदिन्थेँ अनि नयाँ कुरा ट्राई गर्थेँ होला।
तपाईँको टिकटक फलोवर्सहरू हुनुहुन्छ, तपाईँको टिकटकको भिडियोको फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब भन्नाले अब अडियन्स बिना त मेरो प्रतिभा केही कामकै छैन होइन। अनि उहाँहरूले गर्दाखेरि नै, उहाँको कमेन्ट्स, उहाँको लाइक्सले गर्दा नै म यहाँसम्म आएको, अनि सबैले चिन्नु भएको छ, त्यो नै ठुलो कुरा हो। अनि उहाँ अब मलाई यति खुसी लाग्छ है कहिलेकाहीँ त्यो कमेन्ट्सहरू पढ्दाखेरि के, अनि कति राम्रो बनाउनु भएको यो या त्यहाँ, अनि त्यसपछि त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि भन्नाले कोही कोही चाहिँ स्टार्टिङदेखि नै छन् के, स्टार्टिङदेखिको फलोवर्सहरू एकदमै माया लाग्छ कि।
हजुर।
अब सुरुदेखि मेरो त जिरोबाट स्टार्ट भएको, अनि त्यो बेला त 7-10 मात्र लाइक्स आउँथ्यो। अनि एकदम धन्यवाद भन्न चाहन्छु उहाँहरूको लागि, उहाँ बिना मेरो केही पनि छैन त्यो फिक्का छ क्या त्यो कन्टेन्टहरू, केही त्यो हेरिदिने मान्छे भएर त खुसी लाग्छ त, नहेरिदिने मान्छे भएर त के खुसी लाग्थ्यो, त्यही हो।
एकदम। भनेपछि एकदम धेरै माया गर्नुभएको छ, त्यो माया तपाईँले व्यक्त गर्न चाहँदा पनि सक्नु भएको छैन होइन?
हजुर, सक्दैन, म त कहिले नि सक्दैन त्यस्तो। अब के अरे एउटा कुनै एन्टरटेन गर्ने मान्छे छ भने उनीहरूको लागि सबभन्दा ठुलो चाहिँ दर्शक नै हुन्छ क्या, त्यही हो।
एकदम प्रतिभा हुनसक्छ, यदि छ भने राखिदिनुहोस् है त।
हजुर, म परेलीमा भन्ने गीत गाउँछु, त्यही राम्रोसँग आउँछ।
हुन्छ,
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा।
राम्रो राम्रो, आवाज पनि मिठो रहेछ, एकदम राम्रो रहेछ।
हजुर
हुन्छ, हामी यति भन्दै आज तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ है।
हजुर, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, आगामी दिनमा तपाईँका प्रतिभाहरू अझै पनि हाम्रो एके अनलाइन टेलिभिजनमा राख्दै आउनेछौँ। समयको लागि धन्यवाद छ है।
हजुर, एकदमै।
हस्, हामी पनि तपाईँहरूको माझबाट छुटिन्छौँ। क्यामेरामा खुसी कार्कीसँगै म अप्सरा विष्ट पनि बिदा हुन्छु। नमस्कार।
सो मलाई आज एउटा कुरा सेयर गर्न मन लाग्यो होइन, भ्लग नै हो भनौँ सानोतिनो।
बिहानै क्रिसमस हो के के भन्दै मेरी क्रिसमस भन्दै मेसेज त लेखियो। बोर लागिरहेको थियो, भाइहरूको कामहरू हेरिरहेको थियो। खाना पकाइसकेपछि बसेर भाइले चाहिँ सानो भाइलाई सिकाइरहेको थियो उठ्ने बस्ने काम, ट्रेनिङ दिइरहेको थियो, उसले त्यही अनुसार गरिरहेको थियो। अनि बोर लाएर बसेको थियो। पछि भाइलाई भाँडा माझ्न पठाएँ। भाँडा माझिसकेपछि चाहिँ एकछिनपछि मलाई दिदीको कल आयो, पत्रकार दिदीको। उहाँले मेरो इन्टरभ्यू लिन्छु भन्नुभयो। म एकदम खुसीले एकदमै चौकेँ होइन, गजब लाग्यो कुरा सुनेर। अनि याद आयो थ्रेडिङ पनि गरिहालौँ। अनि थ्रेडिङ गरिसकेपछि पछि दिदीहरू आउनुभयो अनि मेरो इन्टरभ्यू लिनुभयो। एकदमै रमाइलो लाग्यो। अनि लाग्यो कि क्रिसमसको दिन एकदम रमाइलो।
यो चाहिँ च्यानलको लोगो हो, यहाँ माथि देख्न सक्नुहुन्छ र यहीँबाट भोलि हेर्न सक्नुहुन्छ भिडियो।